कहाँ हालेँ हो मैले खोइ? ओ तेरिका। साथी सुस्मिताले फेरि बाइक लडाइ तीनचोटि भयो।
भन, त्यसको पछाडिको रहस्य के हो?
साथीहरू मजा आइरह, पछाडि समात्ने मान्छे छ नि त, मजा आइहाल्छ नि तँलाई। त्यहाँ पनि आकाश गड्याङ गुडुङ गरेर बिजुली चम्केर पानी पर्न लागिसक्यो। पानी पऱ्यो भने त हाम्रो बिजोग हुनेवाला छ कि। हिउँ परेर है त्यहाँ तल म त मर्न लागिसकेँ कि, कसरी पुग्ने होला अनि भोलि बिहान कसरी फर्क। ल साथीहरू यति गाह्रो दुःख गरेर बाइक खेल्दै लाँदै हुनुहुन्छ है। होटलसम्म पुग्न पाएँ, म भुइँमा पनि सुते जस्तो भइसक्यो। म त रोइदिउँ कि क्या हो। आजको राइड बब्बाल भन्दा पनि बब्बाल भन्दा पनि बब्बाल भयो है। साथीहरू म चाहिँ थाकिसकेँ क्या, बाइक चलाउँदा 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 पुरै थाकिसकेँ। अब ओइ गयो। साथीहरू भाँडो नलिएर आएपछि यसरी चोपेर चियासँग खाएको भन्दा पनि मिठो भइरहेछ। किन भनेको होइन, रुबी भ्याली घुम्न आउनु पाउँदा यति धेरै खुसी लागिरहेको छ नि अम्मा। किन हो किन मैले पहिल्यैदेखि नै जाने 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 भनिरहेको थिएँ नि त। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. आज चाहिँ थर्ड डेको राइडको थर्ड डे साथीहरू। अनि अहिले चाहिँ हामी तिप्लिङको गाउँमा छौँ होइन। अनि आज चाहिँ हामी माथि डाँडामा जाने कि पाङसाङ डाँडामा जाने, पाङसाङ डाँडामा चाहिँ पिकनिक खान जान लागेको। कति राम्री हो ए, यता हेर त, तिमीहरू त कति राम्रो। तिमीहरूको नाम के हो?
आकाङ्क्षा।
अनि सरगम।
सरगम।
वा, उनीहरू त कति राम्री राम्री हो त नि। म राम्री छैन?
छ।
छैन।
छ।
Thank you. साथीहरू अहिले चाहिँ हामी तिप्लिङको होमस्टे आइसक्यौँ है। अनि त्यसपछि यहाँ होमस्टे देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बब्बाल छ। अनि यहाँ जतिजना आए पनि अड्न सक्छ अरे है साथीहरू। कतिजना आउनुहुन्छ यहाँ आउनुभयो भने अन्त पनि लगेर राख्नुहुन्छ अरे।
यो माथि नै छ, माथिल्लो घरमा पनि छ।
यहाँ माथि पनि छ घर। तपाईँहरू जतिजना आउनुभयो भने फोन गरेर आउनु होला, यहाँबाट दाइले राखिदिनुहुन्छ। अनि यहाँभित्र के के छ नि अहिले देखाउँला एकछिनमा। अनि खासमा चाहिँ हामीले सानो सानो गिफ्ट लिएर आएको थियौँ अनि बच्चाहरू बटुल्दैछौँ। आज चाहिँ स्कुल बन्द भइसकेको भएर सबै स्कुलमै गएर दिने भन्ने प्लान थियो। खासमा हामीले बच्चाहरूलाई यसरी बटुलेर नदिने भन्ने थियो। अब मेसो मिलेन, मेसो मिलेन भनौँ के भनौँ। अनि अहिले चाहिँ हामीले यहीँ जम्मा गर्दैछौँ। जतिजना आउनुहुन्छ उहाँहरूलाई दिएर पठाइदिन्छौँ। अनि खासमा चाहिँ के के लिएर आएको छौँ भन्दाखेरि चाहिँ रुमाल, नङकट अनि लिप गार्ड लिएर आइदिएछु मैले सबैलाई। अनि छोरीहरूलाई बहिनीहरूलाई चाहिँ कपाल बान्ने रबर मलाई पनि एकदम एकदम मनपर्छ नि त, अनि रबर ल्याइदिएको छु। अनि पेन्सिल, इरेजर, कटर त्यति नै हो है साथीहरू, मैले दिन सक्ने पनि त्यति नै हो। पेन्सिल, इरेजर, कटर चाहिँ हामी तिनैजनाले पैसा उठाएर किनेको। अनि मैले रुमाल र साथीहरू यहाँ चाहिँ तिप्लिङमा चाहिँ कति राम्रोसँग welcome गर्नुभयो, यति धेरै रोज दिएर, रोज मतलब लाली गुराँस दिएर, नेसनल फ्लावर। आऊ सबजना आऊ।
ओ धन्यवाद बाबु, होर्चे बाबु, होर्चे होर्चे
होर्चे।
जिन्स पनि यस्तै लाउने हस्। पाएकोले पाएकोले पाएन। हस् यहाँ आऊ।
लिपस्टिक हो ल त, लिपस्टिक हो कि होइन, लाएर हेरौँ त।
खोइ कसले पाएन? पायो? कपाल बाँध हस्। लौ
ए एउटा चाइनिज रबर कपाल हुनेहरूलाई
अनि भिजाउने, भिजाएपछि उसले यस्तो सफा यसरी सफाइ गर्ने। म उसलाई राम्री बनाइदियो।
हेर है, हेर, उता हेर है सबैजना।
उनीहरूले त भाषै बुझ्दैन क्या, कोही बोल्दैन।
बुझ्छ।
सिकान छ अहिले? छ कि छैन उसको सिकान? यस्तै हुने कि नहुने? अब चाहिँ रुमाल लिएर हिँड्ने हस्। म अर्कोचोटि नै आउँछु, त्यो बेला रुमाल देखाउने है, नभए अर्कोचोटि नि ल्याइदिन्छु हस्। ल कति राम्री भयो त, राम्री भएन?
ल
होस्।
ल ल सानो मान्छेले ल
होमस्टेमा हो क्या?
साथीहरू अनि देखायो भनेर चाहिँ कमेन्ट नगर्नु होला। मैले देखाउनलाई मलाई अरूले दिएर मैले गरेको पनि होइन, आफ्नो मनदेखि नै गर्न मन लागेर मलाई अस्ति नैदेखि नै गर्न मन थियो। मेरो फर्स्ट भ्लगिङदेखि नै केही न केही गर्छु भन्ने सोचेर होइन, सरी फर्स्ट सेकेन्ड भिडियोदेखि नै मैले केही न केही हेल्प गर्ने भनेर एक दुईवटा भिडियो मात्रै हालिरहेको थिएँ। अनि त्यस्तो विधि गर्नै सकिनँ क्या। अनि अलि टाढा टाढा आफ्नो बजारतिरको भन्दा अलि बाहिर गएको बेलामा चाहिँ अझै राम्रो हुन्छ जस्तो लागेर मैले चाहिँ यो पहिल्यैदेखि प्लान गरेर मैले चाहिँ खासमा चाहिँ आमा हजुरआमाहरू हुनुहुन्छ नि, हजुरआमाहरूको लागि चाहिँ केही सल सल यताउति लिएर आउने सोचिरहेको थिएँ होइन। अलिक गाह्रै हुँदो रहेछ क्या सामान बोकेर हिँड्नलाई। अनि बच्चाहरूलाई चाहिँ यति लिएर आए पनि बच्चाहरू धेरै खुसी हुन्छ नि त। मैले चाहिँ बच्चाहरूको खुसीको लागि लिएर आयो, अरूलाई देखाउनको लागि लिएर आएको नि होइन। अनि धेरै चिज दिन लिएर आयो नि होइन, मैले दिएर त्यस्तो ठुलो हेल्प हुने नि होइन, सानो सहयोग गरेको हो, उनीहरूलाई गिफ्ट जस्तो भयो, बच्चाहरू त्यतिकै ह्याप्पी भयो नि त। पाङसाङ हो होइन, हामी चाहिँ पाङसाङ पिकनिक खान जान लागेको है। राजदाईको पिकनिक रहेछ। अनि त्यहाँ चाहिँ बाटो रुख ढलेर बन्द भएर के
चाहिँ होइन रे, पर्यटन प्रवर्धन कार्यक्रम के
ए सरी अहिलेसम्म साथीहरू अघिको भिडियोदेखि मैले पिकनिक पिकनिक भने भने गर्छु होइन। दाईहरूको चाहिँ पर्यटन प्रवर्धन प्रोग्राम हुँदै रहेछ होइन। अनि त्यसमा चाहिँ हामीलाई पनि लैजान लाग्नु भएको छ। अनि हामी चाहिँ पाङसाङ माथि एउटा मात्रै बस्ने ठाउँ छ त्यहाँ जान्छौँ। अनि बाटो चाहिँ रुख ढलेर बिग्रेको भएर उहाँहरूले डोजर लिएर आएर खनाएर मेसिन लिएर आएर के के गर्नु भइसक्यो अरे। मलाई त्यो चाहिँ राम्रोसँग थाहा छैन, त्यहीँ गएपछि थाहा हुन्छ। गाडी पनि नजाने बाटो छ अरे, रोडतिर सबै आइस आइस छ अरे, नुन सुन छर्केर के गरेर जाने हो साथीहरू। अनि अहिले चाहिँ हामी तिप्लिङको होमस्टे आएर बसेको एकछिन बस्यौँ है। बच्चाहरूलाई केही आफूले सक्ने थोरै सानो गिफ्ट दिएँ मैले चाहिँ। अनि अहिले चाहिँ दाइले हामीलाई कफी बनाएर खुवाउँदै हुनुहुन्छ। दाइको चाहिँ होमस्टे छ। अनि यो चाहिँ हाम्रो धादिङको सबैभन्दा लास्ट गाउँ होइन।
रुबी भ्यालीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि ruby भ्यालीको यो अन्तिम गाउँ लप्दुङ गाउँमा अब यहाँबाट पाङसाङ पास पुग्नुहुन्छ हजुरहरू।
Thank
हजुरहरूलाई शुभ यात्रा पनि भन्न चाहन्छु र आइदिनु भयो नानीहरूलाई यो राम्रो उपहारको लागि पनि फेरि फेरि पनि धेरै धेरै धन्यवाद।
you दाई।
अब एकदमै शुभ यात्रा अनि त्यसपछि अर्को यात्राहरू अरू अरू जर्नी पनि एकदमै सक्सेस होस्, यही शुभकामना छ।
हुन्छ दाई, धन्यवाद। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला।
हस्, धन्यवाद। एकदम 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 सब्सक्राइब गरिहालेँ मैले अहिले भर्खरै।
Thank you दाई।
र धेरै पाङसाङ चाहिँ पास
नउठाउनु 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 ए म थिच्चे थिच्चे भने
हामी चाहिँ त्यही इन्जोय गर्न आयो नि त, एडभेन्चर इन्जोय गर्न आएको होइन। अनि दाईहरूले चाहिँ म लडेपछि मस्त हाँसिरहेको थिएँ होइन। अनि फोटो भिडियो फोटो भिडियो भन्दा चाहिँ दाईलाई चाहिँ रमाइलो लागेको छ। अनि आएर पनि सुनाइराख्नु भएको छ होइन।
फोटो खिच्नु नउठाउनु नउठाउनु
अँ लडेपछि लडेको फाइदा त उठाउनु पऱ्यो नि
यसरी हिजो यसरी लडिरह अनि पछि आइ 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 अरे पछि ए अरू फोटो खिच फोटो खिच फोटो खिच अरे लडेको पनि।
होइन, लडेको पनि त फाइदा उठाउनु पऱ्यो नि, हो कि होइन दाई?
हजुर हजुर हजुर।
लडेको पनि फाइदा उठाउनलाई म चाहिँ फर्स्टमा लडेँ भने झन् रमाइलो गरेर फोटो भिडियो बनाउँछु।
मान्छेको हात भाँचियो त्यसपछि हात खुट्टा भाँच्यो। हामीहरू चाहिँ आत्तिँदै आत्तिँदै गएर उठा।
लड्दामा पनि छुट्टै मजा छ नि त होइन साथीहरू। म चाहिँ लडे पनि रमाइलो गर्दै गइरहेको छु, एकदम रमाइलो भएर। माथि त कति लड्नेवाला छौँ लड्नेवाला छौँ अहिले तपाईँहरू हेर्दै मेरो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला आज, किनकि माथि रुख लडेको छ अरे, त्यहाँ माथि पनि आइस छ अरे, अब के के छ अरे के के छ अरे। यहाँ दाईहरू हुनुहुन्छ आज गाइड। ए ल बाई बाई। यो खासमा चाहिँ यहाँ हाम्रो पिकनिक होइन रहेछ कि दाईहरूको चाहिँ रोड नाप्ने कार्यक्रम रहेछ। अनि त्यसमा चाहिँ तिन चारजना गएर माथि प्रोग्राम गर्ने बेलामा एकजना जान्छु दुईजना जान्छु भन्दा भन्दै हामी पनि मिक्स भयौँ। अनि दाइले पिकनिक नाम राखिदिनु भएछ, ठिकै छ। त्यही पनि माथि गएर रमाइलो हुनेवाला छ। अहिले चाहिँ हामी यहाँ तिप्लिङबाट माथि जान लाग्दैछौँ। अब चाहिँ गाउँ यहीँ इन्ड हुन्छ, माथि चाहिँ गाउँ छैन है त, एउटा होमस्टे मात्रै छ। पाङसाङ जाने हो मसँग? जाऊँ न, आऊ न, एकवटा बाइकमा बस न प्लिज, आऊ जाऊँ न। एकदम गाह्रो छ है, डर लाउनेवाला बाटो छ। हेत्तेरिका, भोकै लागिसक्यो मलाई त। अनि कतिखेर पुग्ने होला र कतिखेर तलतिर झर्ने हो। आज त मस्त रमाइलो हुनेवाला छ साथीहरू, किनकि माथितिर इन्टरनेट सिन्टरनेट केही पनि छैन, जम्मा एउटा घर, अनि त्यहाँ कतिजना हुन्छ त्यतिजनासँग मात्रै गफ गर्दै बस्ने हुन्छ। सबजनाले रमाइलो गरेर है। लाइन भएको भए चाहिँ मजा आउँथ्यो, लाइन नै छैन होला। लाइन नभएपछि हाम्रो पावर ब्याङ्कले काम गर्छ कि गर्दैन त्यो पनि हेरौँ। ठिकै छ। बाटोमा आइस हुन्छ अरे, आइसले गरेर हामीलाई थोरै प्रब्लम हुनसक्छ, त्यही पनि दाईहरू हुनुहुन्छ नि त। म त ढुक्क छु, म त राइड बब्बाल इन्जोय गरिरहेको छु है। नसकेको ठाउँमा दाईहरू भइहाल्नुहुन्छ, अनि सकेसम्म चाहिँ आफै कोसिस गरिरहेको छु है। फेरि साथीहरू मलाई चाहिँ मनदेखि नै भनेको होइन, रुबी भ्याली घुम्न आउनु पाउँदा यति धेरै खुसी लागिरहेको छ नि अम्मा। किन हो किन मैले पहिल्यैदेखि नै जाने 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 भनिरहेको थिएँ नि त, अनि आउन केही मेसो मिलिरहेको थिएन। अनि अहिले चाहिँ आउने चान्स पाएको छु, खुसी छु एकदम। यस्तै बाटो बनाउनलाई होला तल ढुङ्गा हाल्नुभएको थियो, त्यो ढुङ्गा त भर्खरै खनाउँदै हुनुहुन्छ क्या, अनि त्यही भएर अप्ठ्यारै भयो हामीलाई यसरी नै। हाम्रो धादिङको अन्तिम गाउँ पनि छोडेर माथि जाँदैछौँ, पाङसाङ भन्ने पाङसाङ पास जान लाग्दैछौँ है।
5 जना त यसै पनि गाह्रो हुन्छ है। ओ तेरिका, बाई बाई बुनु। अनि 5 जना यतिकै पनि गाह्रो हुन्छ त्यहाँ माथि पनि। यहाँसम्म त धुलो धुलो उल्टाएको छ, कहाँनिर गएर हो आइस हुने चाहिँ खै थाहा छैन। ल तपाईँहरूलाई मेरो फेस माया लाउँछ भन्नुहुन्छ नि, यहाँको त सबैजनाको माया लाउँछ के, त्यस्तै छ सबैजनाको अनुहार। को मान्छेहरूलाई त भेट्दैमा पनि माया नगरौँ नगरौँ वाला हुन्छ नि, कोही कोही मान्छेलाई चाहिँ भेटेपछि नै माया गरम गरम लाउनेवाला मान्छे क्या, त्यस्तै हुनुहुन्छ यहाँ सबैजना के। कस्तो माया लाउने माया लाउने फेस छ सबजनाको। यो यतातिर चाहिँ सबै पिङ्क कलरको मात्रै लालीगुराँस छ। हेर्नु न पिङ्क कलरको लालीगुराँस। दाइ हाँस्दै हुनुहुन्छ, मेरो फेभरेट कलर चाहिँ पुरै पिङ्क कलरको रहेछ है लालीगुराँस। अनि लालीगुराँस खायो भने लाग्छ अरे के यतातिर त, त्यही भन्दै हुनुहुन्थ्यो अघि दाइहरू। अब फेरि यहाँ चाहिँ रातो हो क्या लालीगुराँस, रातो पनि अर्कै खाले रातो, तलतिर पाउनेवाला भन्दा अर्कैवाला, डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुने रहेछ लालीगुराँस यतातिर। एउटा ठाउँमा एक थरी छ भने अर्को ठाउँमा अर्कै थरी छ। उत्तेरिका ए अड्क्यो भने यता फेरि गयो, अड्किन चाहिँ काहीँ पनि हुँदै हुँदैन है साथी। तिमी पाङसाङ पाङसाङ भन्ने ठाउँ जान लाग्दैछौँ है। अब यहाँबाट चाहिँ बेसरी चिसो हुन थालिसक्यो। अघिसम्म चाहिँ हामी गर्मी गर्मीमा हिँडिरहेको थियौँ भने अब चाहिँ जाडो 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 हुँदैछ। अनि दाईहरूको चाहिँ गाडी डोजर अगाडि गइसक्यो, गाडी सँगसँगै बाटो बनाउनेहरू पनि जानुभएको छ। डोजर भन्दाले डोजर होइन कि अब त्यो रुखसुख काट्ने के के कुराहरू लिएर जानु भइरहेछ अरे अगाडितिर। अनि मान्छेहरू पनि बाटो बनाउने पनि जानुभएको छ। हेरौँ बाटोमा भेटिन्छ होला नि त होइन। अनि हामी बिहान चाहिँ अलिक छिटो निस्केको भए उता मलाई 1 नम्बर वार्ड जान कस्तो मन थियो क्या, अनि जानै पाइएन त्यहाँ चाहिँ। अब नेक्स्ट टाइम आएको बेलामा चाहिँ स्योर जानेछु। साथीहरू म चाहिँ थाकिसकेँ क्या, बाइक चलाउँदा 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 पुरै थाकिसकेँ। अब कसरी भनौँ दाइहरूलाई थाकेँ भनेर, यसरी जसरी पनि आफै लानु पर्ने हुन्छ है। आया कहाँ हो कहाँ हो क्या यार, यो सब चिज कता हो? लास्ट थाकिसकेँ। कहिलेदेखि हिँडेको छ हिँडेको छ हिँडेको छ, अहिलेसम्म आउँदैन। अनि ला अहिले त मैले खाल्टामा हालेँ मार्नुहुन्छ। अहिले मैले यहाँबाट निकालेन भने मलाई अहिले गाली खान्छु, बाटो नहेर्छ होला यस्तो त। अनि है ममा, ओ अम्मा, कहाँ हालेँ हो मैले खोइ? ओ तेरिका, है ममा, हो झ्याउ लागिसक्यो मलाई, तर हाँसेर चलाइरहेको छु झ्याउ लाग्यो नि होइन। थाकिसकेँ क्या अहिले, एकछिन रेस्ट गर्नु पाए हुन्थ्यो। दाइहरू कहाँ पुगिसक्नुभयो? गाडी पनि पुरै सुकिसक्यो। साथीहरू अनि हामी चाहिँ माथि डाँडामा आएर एकछिन रोक्दैछौँ है। मलाई चाहिँ लास्टै पानी खान पनि मन लागिरहेको थियो, भोक पनि लागिरहेको थियो है, भन्न सकेको थिइनँ क्या, किनकि बाटो यस्तो गाह्रो छ, के खान्छु भन्ने के पानी खान्छु भन्ने भनिरहेको थियो। लास्टमा त अहिले ठ्याक्कै रोक्नु भयो। अनि रोकेर पनि यहाँ खानेकुराहरू पनि के के ल्याउनु भएको छ, हामीले चाहिँ केही पनि लिएर आएको छैनौँ है। अनि अब दाइहरूले हामीलाई खाना दिनुहुन्छ। अब मलाई घाँटी दुखे पनि अब चिसै पानी खानुपर्छ। साथीहरू अब भाँडो छैन, के गर्नु, खान्छु ल।
यस्तो राम्रो मुहानको पानी आउँदा आउँदै किन भाँडो चाहियो तिमीलाई? हो यो हो नि स्वदेशी पारामा खानु। अनि सक्छ।
साथीहरू भाँडो नलिएर आएपछि यसरी चोपेर चियासँग खाएको भन्दा पनि मिठो भइरहेछ। तपाईँहरूलाई थाहा होला मेरो भ्लग हेर्नुहुन्छ भने मेरो चाहिँ चिया र बिस्कुट फेभरेट हो। आजबाट पानी र बिस्कुट पनि फेभरेट भइरहेछ है त। साथीहरू यहाँ चाहिँ जमिन मुरीबाट पानी आइरहेको छ, उलु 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 गर्दै म चाहिँ पानी थाप्न लागिरहेको छु है त।
अनि यसरी खाने। ला मैले हिलो थापेँ क्या हो।
त्यहाँ राखिराख न, अनि पो आउँछ त पानी आयो आफूले त्यो नतर न। हो ल
ओ अब पानी यसरी खाने।
ट्याक्क लगाएर एउटा बरु त्यहाँ छाप्रो।
ल।
साथीहरू, अनि हामीले चाहिँ एकछिन ब्रेक गऱ्यौँ। अनि त्यसपछि अब यहाँबाट निस्किन पर्ने हुन्छ, धेरै बेर बस्न पाइँदैन नि त माथितिर। अब रोडमा कहाँ कहाँ काठ साठ के के काट्न लाग्नु भयो अरे। मेरो फेसमा त पिम्पल पिम्पल देखिरहेको छ नि साथीहरू, तर केही छैन, राम्रै देखिरहेको छ। अब हामी चाहिँ माथि जान्छौँ, कहाँ कहाँ रोड खनिराख्नु भएको छ अब त्यहाँ त्यहाँ हेर्दै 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 जानेवाला छौँ हामी। एकदम बब्बाल मजा भइरहेको छ, धेरैभन्दा धेरै त दाईहरू भएर बब्बाल मजा आइरहेको छ क्या। अगाडि जाँदैछौँ है, अब चाहिँ यहाँदेखि नै आइस छ बाटोमा, झन्डै न्युट्रलमा आएर नलडे होइन। माथितिर त झन् बब्बाल छ अरे। माथितिर गएपछि चाहिँ चिच्याउनु हुँदैन, कराउनु हुँदैन भन्नु हुँदो रहेछ, किनकि चिच्यायो भने बादल आउँछ अरे। मैले नयाँ कुरा सुनेको क्या, यो चाहिँ यतातिर त्यस्तै भन्नु हुँदो रहेछ क्या। हामी करायौँ चिच्यायौँ भने, धेरै स्वर गऱ्यो भने अनि बादल आउँछ भन्नु हुँदो रहेछ यतातिरको। दाइ फ्याट्टै झरिहाल्नु भयो, नत्र अनि अहिले लड्ने यत्तिकै हुनु पऱ्यो क्या पछाडि बस्ने मान्छेहरू होइन। ओइ म पनि लड्न लाग्यो नि त, क्या चिप्लिरहेर आयो ओइ साथीहरू। अनि सेक्रेट क्या, म फेरि लडेँ, दोस्रोचोटि लडिसकेँ, दुईचोटि भइसक्यो। राइट राइट साइडमै लडेको क्या, आज पनि दुईचोटि लडेँ, हिजो पनि दुईचोटि। आज त माथितिर अब कति गाह्रो छ अझै, अहिले यसलाई भन्न मिल्दैन यतिचोटि भनेर, ठिकै छ त्यो पनि मजा आइरहेको छ। तर मैले अघि चिसो पानी नखानु पर्ने थियो, खाइदिएको गाडी पुरै बसिसक्यो है। अब कता ढाल्ने हो भनेर पहिला पहिला त सोच्न देऊ। ओइ अम्मा, यता लगे, ओइ ओइ ढाल्न मात्रै खोज्छु त आज त मैले त। म मिलाएर लैजान्छु लानलाई चाहिँ। ल ल ल दाइ ल लैजान्छु, पढ्न सिधा बनाउनु त दिनु। ल ल ल गएँ गएँ साथी, आइस नै आइस। बाइक लिएर हिँड्न खुब मजा आउँछ है, तपाईँहरूलाई पनि खुब आमाम लागेको छैन साथी हो? मेरो भिडियो हेरेर जाम जाम लाग्दैन भने कि कस्तो कमेन्ट गर्नुहुन्न। म त अर्काको भिडियो हेरेर यति धेरै जाम जाम लाग्छ कि अरूको भिडियो हेर्दैपछि मलाई पनि ती जाम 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 लाग्छ क्या। एकचोटि गइसकेको ठाउँ भयो नि, नगइसकेको ठाउँ भयो नि, कस्तो जान मन लाग्छ। तपाईँहरूलाई त हुन्न रहेछ है, मेरो भिडियो हेर्दै हुनुहुन्छ तै पनि जानु मन लाग्छ त भन्नु भएन। माथि जाँदैछौँ साथीहरू। रुबी भ्याली आउनु त मान्छे त्यहाँ तलसम्म आउनुहुन्छ, यता पाङसाङ चाहिँ ट्रेक गर्ने मान्छेहरू मात्रै आउनुहुन्छ नि त। अनि आज चाहिँ हामीलाई एकदम हाम्रो लक भनौँ न, लकले होला, लकले साथ दिएर साथीहरू अनि दाईहरू भेट्यौँ। दाईहरूले यो सब रोड सोड सफा गर्दै अगाडि गाडी लैराख्नु भएको क्या, अनि त्यही भएर हामीलाई जान मिलिरहेको छ। ओ तेरिका क्या चिप्ले यार म त, हे लास्टै चिप्लिरहेको छ नि त अहिले त म त। अब चाहिँ रोडतिर नै आइस छ नि त, अनि त्यही भएर अलिक ध्यान दिएर केयरफुल भएर हिँड्नुपर्ने छ। हेर्नु त साइड साइडतिर आइस देखिन थालिसक्यो, मलाई डर लाग्छ है साथी हो। अब म यहाँबाट तल चिप्लिएँ भने मलाई कसले हेर्छ, हेर्छ मतलब देख्छ, देख्छ भन्नु खोज्या है साथीहरू, देख्छ मतलब देख्छ कि हेर्छ होइन। अहिले यहाँ जाने बेला फेरि दाइहरू सट सट अगाडि गइसक्यो भनेर जानुभयो भने त म एक्लै यहीँ अड्किरहेको हुन्छु। त्यही भएर मैले धेरै विचार पुर्याउनु पर्ने हुन्छ। रोडमा त हेर्नु त साथीहरू, यहाँ चाहिँ लास्टै रोडभरि आइस आइस छ, अनि त्यही भएर यहाँ पछाडि दुईजना साथीहरू आउँदैछ नै, किन रोकेर बसे चाहिँ थाहा भएन। अब म त जसको भए नि एकजनाको साथ लगाएर त हिँड्नु पऱ्यो, त्यही भएर म चाहिँ अगाडि हिँडेँ, दाईहरू आउनुहुन्छ भन्ने आशाका साथ। ए कति गाह्रो हो ममा, हेच लास्ट चिसो पनि हुन थाल्छ।
अनि तपाईँहरू आउँदा चाहिँ लास्टै विचार पुर्याएर ध्यान दिएर सोचेर आउनु होला। यहाँको मान्छेहरूलाई लिएर आउनु सक्नुहुन्छ माथि आउने निर्णय गर्नुभयो भने, नत्र भने त यतातिर चाहिँ ट्रेकिङै गर्नुहुन्छ। अलिक धेरै हिउँ भएको बेलामा पनि नआउनु होला साथीहरू। त्यही हो के भन्ने, मैले मभन्दा जान्ने बुझ्ने हजुरहरू हुनुहुन्छ, म चाहिँ अहिले आएको बाटोको मैले देखेको अनुसार चाहिँ भनिदिएको है त। ल रुख यहाँ लडेर सब भएर रहेछ। अनि यहाँको दाइ मलाई पनि पठाइनु है, अनि दाइहरूले अघि आएर पन्छाएर गाडी लैजानु भएको, त्यही भएर सजिलो भएको हो। मैले त्यही भएर भन्दैछु यतातिर चाहिँ जुनसुकै बेला पनि रुखहरू लडिरहेको हुन सक्ने सम्भावना रहेछ। अनि दाइ कताबाट आउने? बाटो हेर्नु साथी हो, एकैछिन है, डर लाग्यो यार। हो तेरिकामा ए मलाई साथसाथै यो बाटोको एडभेन्चर सँगसँगै बाइकलाई पनि धेरै धेरै बाइक मिलाइदिएकोमा सागर दाईलाई पनि धेरै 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 मनदेखि नै धन्यवाद है दाई। तपाईँले गरेर मेरो राइड यति बब्बाल भइरहेको छ। दाई के हो गाली गर्दै हुनुहुन्छ क्या हो, गाली नगर्नु होला है। अनि नत्र भने त चिप्लेर कति अड्किराख्नु पर्थ्यो नि त म अरू बाइक लिएर आएको भए। जे होस् बब्बाल छ साथीहरू, ट्राइम्फ बेस्ट भन्छु है। मैले चाहिँ सोचिरहेको थिएँ क्रस फायर नै चाहिन्छ इन्ड्युरोहरू गर्नको लागि, अनि अफरोडिङको लागि चाहिँ इन्ड्युरो बब्बाल हो सोच्थेँ। तर ट्राइम्फमा पनि हामीले अफरोडिङको बब्बाल एक्सपिरियन्स लिन सकिने रहेछ साथीहरू। बाइक लिएर ओए साथी हो म त के गरौँ, ओए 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 गयो हेत्तेरिका लडेँ यार, चिप्लिन्छ नि। साथी हो सुस्मिताले फेरि बाइक लडाइ तिनचोटि भयो।
भन त्यसको पछाडिको रहस्य के हो?
बब्बाल मजा आउँछ, भिडियो बनाइदिएनन् कि अहिले लडाएछ भने चाहिँ फेरि तनाव भइरहेको।
हो र कहाँ? अनि जति बेला पनि तिम्रो लागि खस्ने बित्तिकै भिडियो र फोटो खिच्न आइपुग्छ त अनि ठाउँ।
अब चाहिँ यस्तो भेट्ने बित्तिकै पहिले भिडियो बनाऊँ, बहिनीले हाम्रै पछाडि हिँडौँ, अनि ठ्याक्क यस्तो आएपछि हामी रोकेर ठ्याक्क बस्ने।
ए हो ढल्ने बित्तिकै उठाउन छोड्दिनँ दाइ, उठाउन छोड्दिनँ, पहिला सुरु फोटो र भिडियो।
अझै अर्को पनि बाइक लगेर राख्थ्यौँ, बाइक लडेपछि अर्को पनि बाइक थप्दिने।
मान्छे मरिजाओस् अनि Photo video.
ल साथीहरू मैले फेरि पनि लडाएँ, तिनचोटि भइसक्यो राइडको तेस्रो दिन तेस्रैचोटि पुरै भाँचिसक्यो।
उठाउनु पहिला अलिकति भाँचे पनि टेन्सन
लडेँ, ब्रेक नै भाँच्यो, फुट ब्रेक
केही टेन्सन छैन।
नि गयो, सबै थोक गयो। तैपनि हामी मस्त छौँ होइन, ठिक छ ठिक छ ठिक छ, केही छैन। ल साथीहरू मैले चाहिँ एकचोटि फेरि पनि बाइक लडाएँ। अनि अझै बाटो कति गाह्रो छ, मलाई त मार्नुहुन्छ है क्या हो दाइहरूले, यति धेरै लडाएको लडाइ गरे भएर। अनि यस्तो त छ बाटो, अझै बाटो धेरैभन्दा धेरै गाह्रो छ अरे साथीहरू है। अब हेर्दै गर्नु होला भिडियो, रमाइलो भइरहेछ नि होइन मेरो भिडियो हेर्नलाई, बब्बाल मजा भइरहेछ। अब योभन्दा पनि बढी भयो होइ, गलत डिरेक्सनमा आइयो। हेत्तेरिका दाइ देखो न के गर्ने,
अगाडि हालौँ, यताबाट हालेर जान्छु ल राइट।
कुनाबाट जाने हो म? दाइ सुन्नु जानु दाइ, ओ दाइ एकछिन रुक दाइ रुक, हेत्तेरिका एकछिन। अरविन्द स्ट्यान्ड लाग्छ, स्ट्यान्ड लाग्छ, स्ट्यान्ड लाग्छ माम,
अब यहाँ त म त्यहाँ जान्छु क्या।
त्यो हटाउनु सक्दैन। साथीहरू बाटो देख्न सक्नुहुन्छ, पुरै हिउँले भरिरहेको छ। तल हाल्ने खाल्टोमा कता हाल्ने
अलिकति यो बाइक टायर चाहिँ के अरे मोटा छ नि त होइन, त्यही भएर हो।
दाइले झन्डै तल नहाले ओत्तेरी।
टेक्यो भने जम्छ है।
ल साथीहरू म चाहिँ बाटो बनाउँदैछु। आ
के भयो कहाँ ढुङ्गा ठोक्यो?
होइन खाल्टो हाल्यौ
त्यसरी जाऊ, त्यसरी जानु।
खोइ
खसाल्दै त अलिअलि खसालेर हुँदैन क्या, झन् जम्छ, खसाल्नु हुँदैन, त्यसमै जाउँ न।
यता छेउमा हाल्ने।
त्यही
ओए बाटोभरि आइसक्यो साथीहरू, चलाउनु लाग्दैछु, मेरो पालो आयो।
Let's go.
हस् म त लान्छु कि के हो साथी हो, अरूलाई त हेल्प चाहिएको थियो मलाई। ए आउ न उठाउ न
फोटो फोटो
फोटो दाइ, उठाउ न प्लिज,
माथिबाट हिउँ झारिदिनु उठ्नलाई
उठाइदियो, म आफै लाने हो है। ओ अड्किरा अड्किरा।
नसोध्नु हुन्छ अब चाहिँ गाह्रो गाह्रो।
हँ
माथि अरू यस्तैबाट अरू छ क्या।
भिडियो भएको छैन कहाँ भिडियो भएको छैन?
नाइ, अब त नलड्ने है, अब त।
एकसिजन रोटी चाहिँ यस्तो गरेर ल्याउनु पर्ने क्या खासमा,
अँ भने
यसो गरेर ल्याउनु पर्ने ए
अघि नै देखिसक्यो, बाइकै सिधा छैन, बाइक सिधा नभएपछि हेर
अब मेरो इन्भल्भमेन्ट भयो भने चाहिँ म भन्छु स्योर।
पछाडि जान्छु नि, अनि अगाडि फोटो लियो, पछाडि आउने बित्तिकै फोटो लिनु क्या। त्यसरी होइन, त्यो यसरी तान्नु पर्छ, केही छैन त्यो कोल्डिरहेको छ क्या।
ल ल ल ल
कमल कमल ल बाइक सक्छ सक्छ
सक्छ, गयो,
मजाले मजाले। अब लगा अब लगा अब लगा अब लगा।
आयो आयो आयो। रिल्सवाला ठाडो बनाइदिनु एउटा। ओए मजा आयो साथीहरू, मजा आयो। आहा पछाडि समात्ने मान्छे छ नि त, मजा आइहाल्छ नि तँलाई।
हाई थ्रोटल नलगाई
लाउनु, लैजानु,
के भयो थाक्यौ?
लैजाऊ। अँ
खै म लान्छु म लान्छु, मेरो भिडियो आउनु पऱ्यो नि त, मेरो भिडियो आएकै छैन।
ल ल ल ल लिनु लिनु।
म बनाउ, समात न।
ल ल ल भिडियो
फेरि सुत्यो
एउटा छोडेको छैन, भिडियो भएको छैन रहेछ।
पाँचौँ पटक होला।
साथी हो, 5 पटक लडे। छिटो निकाल, म भित्रै साथी आउ न दाइ, दाइ समात न।
जो
साथीहरू लास्ट गाह्रोभन्दा गाह्रो बाटो छ, सोच विचार पुर्याएर कुद्नु पर्नेछ। साथी मेरो साथीहरूले ढिला गरे गरेछन्, आइस नभए त काहीँ पनि छैन। अब उनीहरूलाई कति कुराउँ बिचरा, कति दुःख पाइसकेँ मैले गरेर। ओए ओए अब मैले दुःख दिन चाहन्न, बिस्तारै बिस्तारै लिएर जाने कोसिस गर्नेछु है। अब लडे पनि केही हुँदैन होइन। अब उनीहरूलाई बेसरी दुःख भइसक्यो क्या, मलाई मात्रै होइन, म त त्यति धेरै अझै चला मात्रै हो नि त। उनीहरूले त बिचरा तानतुन बनाएका छन्, बोकेका छन्, उचालेका छन्। लास्टै माया लागेको मलाई दाइहरूको, बिचरा अरविन्द एनएक्स दाई अनि यो दुइटा दाई। हत्तेरी मैले गरेर अलिकति दुःख बढी थपिरहेको छ, उनीहरूको मात्रै तान्नुपर्छ नि त बाइक, मैले गरेर अरू अरू पनि तान्नु परिरहेको छ। साथीहरू अब चाहिँ रात पर्दै गइसक्यो, भिडियो पनि कतिको क्लियर आएको छ थाहा छैन। साथीहरू साँच्चीकै कष्टकर हुँदैछ हाम्रो राइड होइन, आजभन्दा भोलिभन्दा पर्सिभन्दा है झन् लास्ट गाह्रो छ। हेर्नु त आइस यस्तो यस्तो भएको छ है, कसरी जाने? फुट्दैन फुट्दैन, त्यो फुट्दैन, फुटाउन सकिन्न। दाइ अरविन्दलाई हान्देऊ हान्देऊ, हिउँ हान्देऊ न। दाइ मलाई होइन, मलाई होइन। ओइ ढुङ्गा यी माथि। ल साथीहरू यति गाह्रो दुःख गरेर बाइक खेल्दै लाँदै हुनुहुन्छ है। मलाई त उठ्न पनि मन लागेन। म चाहिँ बाटो बनाउँदैछु,
हामी नभए त गाह्रो हुने रहेछ नि, तिमीसँग मात्र त
दाइले सपोर्ट गर्दै हुनुहुन्छ है।
यताबाट सजिलो छ कि यहाँबाट त हाल्यो भने त
अँ यहाँबाट हाल्यो भने चाहिँ फर्स्ट फर्स्ट फुट्ने रहेछ क्या। अनि साथी हो एडभेन्चर नि कति हेर्ने हेर्ने क्या, म त वाक्क दिक्क प्याक्क भइसकेँ है। एउटाको बाइक लिएर कसरी लाने हो कुन्नी, अँध्यारो पनि भइसक्यो। भिडियो पनि कति खिच्नु, केसको खिच्नु क्या साथीहरू, यति एडभेन्चर यति धेरै छ कि यति धेरै छ कि खिचेर साध्य पनि छैन। अब त म वाक्क भइसकेँ क्या, हेत्तेरिका। तल
उयो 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 बाटो त हो
यहाँबाट यहाँ एकजना आउनु परेन समात्न, म लडिहाल्छु नि। आउनु न समात्न, लड्नुभन्दा त बरु समातिदिनु भन्नु खोजेँ है।
होइन। झट्ट झट्ट तानौँ कि अब त पालै भन।
ल ल ल,
होला होला होला, म तान्छु
मलाई त डर लाग्छ नि त। ओइ ओइ यहीँ लडाउनु बेला भइसक्यो, कताबाट हालौँ दाइ? छेउ हजुर, यहीँ लडाउँछु मैले। पख्नु है। कति अफरोड गर्ने यार, कति गर्ने क्या, अलिअलि भए पो गर्ने।
एकचोटि भए पो गर्ने, दुईचोटि भए पो गर्ने, गयो त्यहीँ लाइफ टाइम मेमोरी हुनेवाला कुराहरू भइरहेको छ मेरो लाइफमा चाहिँ होइन। अस्ति मुस्ताङ जाँदा त्यस्तो बाघ, अहिले यहाँको अफ रोड, अनि त्यसपछि हिउँ, वाउ यार बब्बाल। यस्तै यस्तै भयो भने झन् एडभेन्चर गर्न मजा आउँछ है, बब्बाल मजा भइरहेको छ। साथी हो गन्तव्य यहीँसम्म रह्यो हाम्रो, यहाँबाट चाहिँ बाटै छैन साथीहरू, अब रुख पन्छ्याउन पनि सकिएन। अब चाहिँ रात नै परिसक्यो। अब हाम्रो फेरि राइड भन्दा पनि ट्रेकिङ बब्बाल हुनेवाला छ साथीहरू। एडभेन्चर त यो हो नि साथीहरू।
हामी नै हो मान्छे
अब यहाँबाट चाहिँ बाटो पुरै ठप्प बन्द भयो है, ल बाटै छैन है, यत्र यत्र रुख लडिरहेको छ हाम्रो। अब बाइकमा राइड चाहिँ लास्ट यहीँसम्म हुनेछ। अब हामी यही बाटो फर्किनु पर्ने हुन्छ। अब वाइ बिजुली चम्केको छ, पानी पर्न लागिसक्यो, के गर्ने होला। अझै एक डेढ आधी घन्टा, डेढ 45 मिनट भन्नुभयो, हामीलाई 2 घन्टा लाग्छ।
माथि पुगिसक्यो रहेछ।
आजको राइड बब्बाल भन्दा पनि बब्बाल भन्दा पनि बब्बाल भयो है। एडभेन्चर त एडभेन्चरको पनि काका, एडभेन्चरको पनि काका भयो
नजिकै छ
हजुर बाजे हो, काका त सानो होला न।
होइन त? अँ हजुरबा हो है, ओइ चर्कने हान्नु ल।
हजुर बाजे
हामीले चाहिँ बाइक चाहिँ यहीँ राख्यौँ है। बाटोको हालत यतना खराब छ, हिँडेर जान नि नसक्ने छ होइन। ओइ यत्रो रुख छेउको रुख लडेर अनि यता आएछ होइन। यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ। ओ my God, कसरी जाने होला एकछिनमा। साथीहरू हाम्रो चाहिँ एडभेन्चरमा एडभेन्चर एडभेन्चरमा एडभेन्चर भइरहेछ होइन। अब हामी हिँड्दै त छौँ होइन, हेलमेट लगाएर हिँड्दैछु, एकदम चिसो छ होइन, नाक त पुरै नातो हुन लागिसक्यो चिसो भएर। अनि त्यहाँमाथि पनि आकाश गड्याङ गुडुङ गरेर बिजुली चम्केर पानी पर्न लागिसक्यो। पानी पऱ्यो भने त हाम्रो बिजोग हुनेवाला छ, किनकि हामीले रेनकोट सेनकोट केही पनि लिएर आएको छैनौँ। म त घाँटी दुखेर मर्ने बेला भइसक्यो, हिँड्न पनि सकेको छैन, पिरियड भएर त्यहाँ माथि मेरो के हालत भइरह होला। गएको छु साथी हो, भिजिन्छ भन्ने मात्रै डर होइन कि अब हिउँले बाटो पुर्यो भने कहाँ जाने भन्ने डर हुँदो रहेछ यतातिर चाहिँ। त्यही भएर बाटो पुरिन्छ भन्ने डरले छिटो छिटो हिँड्नुपर्ने हुन्छ। अझै हामी बस्ने ठाउँ आइपुगेको छैन। बिजोगमाथि बिजोग, बिजोगमाथि बिजोग, बिजोगमाथि बिजोग भइरहेको छ हाम्रो।
कपालै।
साथीहरू मलाई चाहिँ लास्टै गाह्रो भइरहेको, भ्लग गर्नु त छोड्नु भएन होइन, अनि अन्तिम सासमा पनि भ्लग त गर्नु पऱ्यो।
अन्तिम साससम्म नि गर्नु पऱ्यो नि।
पर्यो पर्यो,
अनि यति धेरै हिउँ परेर है त्यहाँ तल म त मर्न लागिसकेँ कि, कसरी पुग्ने होला, अनि भोलि बिहान कसरी फर्किने होला। मलाई रात अहिलेदेखि टेन्सन परिरह होइन।
केही चिन्ता नगर।
अनि यहाँ आउँदा यति गाह्रो भयो अनि मलाई अब त्यो होटलसम्म पुग्न पाएँ, म भुइँमा पनि सुतेँ जस्तो भइसक्यो। म त रोइदिउँ कि क्या हो, रोइदिउँ र
यस्तो यार रोइदिनु हुन्छ भने।
लास्टै गाह्रो भयो क्या, लास्टै के गर्ने होला।
सुस्मिता भन्ने को हो मान्छे भन्ने कुरा अब चिनाउने हो क्या, यस्तो यस्तो कुराले चिनिन्छ।
छोडिदेऊ साथी, छोडिदेऊ, मैले गर्नु गरिसकेँ, यत्रो अफ रोड लिएर आएँ, यत्रो हिउँको बाटो लिएर आएँ, यति नै मेरो लागि धेरैभन्दा धेरै ठुलो कुरा हो होइन।
लास्ट लाग्यो घुम्ती चाहिँ यहाँबाट घुम्तीको अनि यस्तो आउँछ नि, यताबाट सिधा छ क्या, यो टर्निङ छ नि माथिको।
म हिँड्न चाहिँ सक्दिनँ होइन, सकेसम्म कोसिस गर्दैछु, अझै पनि हार मानेको छैन।
छैन त्यो अप्ठ्यारो छ, छैन यहीँ त हो नि भने कति मिटर देखायो
दाइले मान्छे बोलाइदिन्छु बोक्न भन्नुभएको थियो, मैले नाइ म आफै हिँड्छु भनेर आइरहेको छु।
टाढा, कति मिटर देखायो?
हो तर बटालिन र है,
यो त रङ गइसक्यो, अन्तै लोकेट भयो।
उसले चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने सब गरिसक्यो क्या। उसले अहिले स्टिलसम्म पनि गाह्रो हुँदाखेरि पनि होइन हिम्मत हारेको छैन होइन। मैले अगाडिबाट भनिरहेको छु, सुस्मिताले चाहिँ जस एकदम बवाल मिहिनेत पनि गरिरहेछ र त्यही अनुसारको हजुरले देखि पनि राख्नु भएको छ होइन।
कति मिटर देखायो यहाँ?
सो अब हामीहरू तिनजना छौँ दाजुभाइहरू, उसलाई यत्तिकै छाड्दैनौँ तिनजना अहिले। अनि एकजना चाहिँ दाइ माथि चाहिँ गइसक्नु भएको छ बाटो अगाडि हेर्नको लागि। ल
होइन होइन
साथीहरू बाटो नै हराइसक्यो हिउँले, यस्तो त भएको छ, अनि हामीले कसरी पत्ता लगाउने बाटो। धन्न दाईहरू हुनुहुन्छ, दाईहरूले लिएर जाँदै हुनुहुन्छ है। बाटो कहीँ छैन क्या, सब पुरिसक्यो हिउँले।